हेर्नुहोस् है, यो प्लास्टिकमा बेरिएको छ यसरी। ल हेर्नुहोस् है, यो प्लास्टिकमा बेरिएको छ यो। र अब म यसलाई यहाँ राख्छु यसरी। हेर्नुहोस्, म यहाँ धेरै पर राख्छु, मबाट झन्डै झन्डै 1 मिटर पर मैले राखेँ। त्यहाँबाट पनि एकदम मिठो बास्ना आइरहेछ कि, एकदम मिठो बास्ना आइरहेछ कि। सक्कली चन्दन भने त्यस्तो हुँदो रहेछ कि। यो एउटा कोठामा लगेर राख्यो भनेदेखि त्यो कोठाभरि मगमग बास्ना आइरह्यो। चन्दनको बोटमा सर्पहरू आएर बस्छन् भनेर त्यत्तिकै भनेको चाहिँ होइन रहेछ। सर्प आउला नआउला त्यो त मलाई थाहा छैन, तर यसको सुगन्ध बडा अद्भुत हुँदो रहेछ कि। मैले पहिला चन्दन भनेको पनि एउटा सामान्य काठ त होला नि भन्ने लाग्थ्यो कि, जुन बेला मैले चन्दन भनेको कहिले देखेकै थिइनँ। तर जब मैले एकचोटि मात्र यो सक्कली चन्दन प्रयोग गरेँ नि, त्यसपछि मलाई थाहा भयो कि वास्तवमा चन्दन भने त बडा अद्भुत चिज रहेछ कि, अद्भुत चिज रहेछ कि यो धरतीमा। ल हेर्नुहोस्, अब यसमा कसले सुगन्ध हालेको छ होला ल। अब यो प्लास्टिक प्याक छ, सिल प्याक छ, हेर्नुहोस् है, सिल प्याक छ, कसले सुगन्ध हाल्यो होला यसमा? तर यसको सुगन्ध कति टाढाबाट पनि फैलिरहेको छ कि। कसरी भयो यो? यो पनि एउटा भगवान्को सृष्टि हो नि, होइन? ल यो विज्ञानले बनाएको त होइन, यो भगवान्को प्रकृतिले बनाएको हो नि त, होइन? अनि फेरि यो चन्दन घोटेर दिनदिनै थोरै थोरै गर्भिणी स्त्रीलाई खुवाउने हो भने उनको गर्भको बच्चालाई एकदम राम्रो हुने भनिएको रहेछ कि, एकदम राम्रो हुने। अनि चन्दन घोटेर तपाईँहरू आफ्नो यता यता निधारमा लगाउनुहुन्छ भगवान्लाई यसो चढाएर पूजा गरेपछि तपाईँको आँखा अनि टाउको यो सबै समस्या समाधान भएर जाने रहेछ कि। किनभने चन्दनमा एउटा अद्भुत क्षमता के हुँदो रहेछ भन्दाखेरि यसले हाम्रो शरीरभित्र रहेको, विशेष यो हाम्रो शिरभित्र भएको चाहिँ जति पनि विषहरू छन् त्यो विषहरूलाई बाहिर निकाल्ने रहेछ कि। त्यही भएर साधु सन्तहरूले चाहिँ यहाँ यति पुरै ढाकेर चन्दनको टिका किन लाउनुहुन्छ भन्ने कारण यो रहेछ कि टाउको कहिले नदुख्ने र आँखा पनि तेजिलो हुने। तपाईँहरूले यदि चस्मा लगाइरहनु भएको छ भने हुनसक्छ चन्दनको तिलक सधैँभरि लाउनाले है तपाईँको चस्मा पनि छुट्न सक्छ। अब यस्तो अद्भुत के। अब चन्दनको महत्त्व त कति छ कति छ मैले वर्णन गरेर साध्य छैन। काठमाडौँमा एकजना भक्त हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो सक्कली चन्दन वितरण गर्ने गर्नुहुँदो रहेछ कि। यहाँहरूले यो जुन स्क्रिनमा भएको नम्बरमा फोन लगाउनु होला, उहाँले तपाईँहरूको हात हातमा आइपुग्ने गरी यो चन्दन तपाईँहरूलाई पठाइदिनुहुन्छ। र यो चन्दन एकदम सक्कली चन्दन, यो एकचोटि यो चन्दन हातमा छोएर हेर्नु होला, मलाई बडा अचम्म लाग्यो कि बजारमा काठलाई पनि चन्दन भनेर बिक्री गर्दा रहेछन्। तर म चाहिँ जबसम्म कुनै पनि वस्तु एकदम प्रमाणित नभएसम्म त्यसलाई म यहाँहरूका माझ प्रस्तुत नै गर्दिनँ। यो चाहिँ एकदम प्रमाणित 1000% सक्कली चन्दन, 1000%, 1000% ल, यसमा फरकै खाँदैन। यो स्क्रिनको नम्बरमा फोन लगाउनु होला, यहाँलाई उहाँहरूले पठाइदिनुहुन्छ। राधेश्याम, हरे कृष्ण।